आदरणीय दर्शकवृन्द नमस्कार। आजको ताजा समाचारमा स्वागत छ। म सुषमा राजवंशी। आज मिति 2083 साल वैशाख 5 गते शनिबार, अप्रिल महिनाको 18 तारिक 2026। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। सम्पत्ति छानबिनको पहिलो दायरामा करिब 300 राजनैतिक व्यक्तित्व, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपा अध्यक्ष प्रचण्ड पनि सम्पत्ति छानबिनको दायरामा। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि माधव कुमार नेपालसम्मका उच्च पदस्थ व्यक्तित्वहरूको सम्पत्ति छानबिन हुने। जेनजी घटनामा मृत भेटिएका 7 शवको अझै पनि पहिचान खुल्न सकेन। जिल्ला प्रहरी परिसर काठमाडौँले गत भदौ 23 र 24 को जेनजी आन्दोलनमा संलग्न 350 जना पक्राउ। पक्राउ परेका मध्ये 204 जनालाई आपराधिक उपद्रव, 51 जनालाई हात हतियारको कसुरमा राखियो। 116 जनालाई पूर्वपक्षका लागि कारागार चलान, 11 जनालाई धरौटीमा रिहा। सीमापार तस्करी नियन्त्रणबारे सांसदहरूसँग गृहमन्त्री सुदन गुरुङको छलफल। भन्सार प्रणाली सुधार, भन्सार दर पुनरावलोकन, प्रभावकारी निगरानी र अनुगमन संयन्त्र विकास गर्ने सांसदहरूको सुझाव। इन्धनको मूल्य ऐतिहासिक रूपमा बढेपछि नेपालका घरेलु उडानमा यात्रुको संख्या उल्लेख्य रूपमा घट्यो। ग्यास नपाएर दाउरामा खाना पकाउनु परेको र महँगी परेपछि भारतमा काम गरिरहेका नेपालीहरू धमाधम घर फर्किँदै। नेपाली मुद्रा कमजोर हुँदा सार्वजनिक ऋणमा 1.25 खर्ब अतिरिक्त भार। ऋणको ब्याजदर इतिहासकै न्यून बिन्दुमा 13.03% सम्म पुगेको कर्जाको ब्याजदर अहिले औसत 6.90% झर्यो। नेपाल भारत सशस्त्र प्रहरीको संयुक्त टोलीले हटायो 10 गजाको अतिक्रमण। सार्वजनिक यातायातको भाडा इन्धनको मूल्यसँगै स्वत समायोजन हुने प्रणाली लागू गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्देशन। आउँदो बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाइने सभामुख डीपी अर्यालको भनाई। कंग्रेसको आधिकारिकता विवाद सर्वोच्चमा बहस सकियो, फैसलाको पर्खाइमा नेताहरू। कंग्रेस संसदीय दलको नेतामा धेरैको दावी, प्रक्रिया मार्फत चयन हुने। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलद्वारा बालेन्द्र शाहको तारिफ। पूर्व मेयर प्रधानमन्त्री हुँदा महानगरको प्रतिष्ठा बढेको जिकिर। भर्ना र पठन पाठन थाल्न पालिकालाई नगरपालिका संघ र गाउँपालिका महासंघको सर्कुलर। एमाले सचिव ढकाल सहित संगठन संयन्त्रसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको छलफल। ट्रेड युनियन अधिकार नखोस्न सरकारसँग कर्मचारी संगठनको आग्रह। गृहमन्त्री सुदन गुरुङ इन्सपेक्टर लामाको अन्त्येष्टिमा सहभागी। नवनिर्वाचित समितिका सभापतिहरूले लिए शपथ। वाम एकता भन्दा आत्मसमीक्षा आवश्यक रहेको एमाले नेता प्रदीप गेवालीको भनाई। श्रमिक पठाउने संस्थाहरूले अब सम्पर्क विवरण पनि खुलाउनु पर्ने। अब कामदार श्रम ऐन अनुसार मात्रै राख्न पाइने। विपद व्यवस्थापन गर्न फोकल पर्सन तोकिने सरकारको तयारी। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा बिदाका दिन पनि अति आवश्यक सार्वजनिक सेवा प्रवाह हुने। लहानको हाइवेका पसल 7 दिनभित्र हटाउन अल्टिमेटम। कब्जा गरिएको जग्गा 35 दिनभित्र खाली गर्न त्रिभुवन विश्वविद्यालयको अल्टिमेटम। पशुपतिको जग्गामा बनेका अनाधिकृत टहरामा महानगरले लगायो डोजर। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथिभारामा दर्शनार्थीले चढाएका सुन तथा चाँदी प्रशोधन। दर्शनार्थीले चढाएको सुन मात्रै 50 तोला। बुटवल नारायणगढ सडकमा बने 34वटा पुल। घुससहित भैरहवा मालपोतका कर्मचारी पक्राउ। आज शनिबार उदयपुरमा दिनभरि विद्युत अवरुद्ध हुने। अनलाइन सपिङ फ्रड बढ्दो, ओटिपी चोरी र आईडी बुकिङका नाममा हुने ठगी नयाँ चुनौती रहेको प्रहरीको भनाई। केराको मूल्य पछिल्लो समय निरन्तर बढ्दै। मुख्य कारण केरा आयातमा रोक लगाइनु र आन्तरिक उत्पादनले माग धान्न नसक्नु। जिल्ला प्रशासन कार्यालय सिराहाद्वारा सार्वजनिक सवारी साधनमा 20 दिनभित्र सीसीटीभी जडान गर्न निर्देशन। कर्मचारीको स्थायी नियुक्ति खारेज गर्न माग गर्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले लेखे सरकारलाई पत्र। हेटौडामा घरमै पुगेर दिइयो राहदानी। जिल्ला प्रशासन कार्यालय मकवानपुरले हुलाक सेवा मार्फत राहदानी सिधै घरमा पुर्यायो। 10 देशका 92 सुरक्षाकर्मीलाई शिवपुरीमा कमान्ड तथा स्टाफ तालिम। ट्राफिक प्रहरीले नेपाल प्रहरीकै भ्यानलाई फुटपाथमा पार्किङ गरेको भन्दै ट्राफिक नियम उल्लङ्घनमा चिट काट्यो। भारतीय ऋणमा निर्माणाधीन राँके रवि भेरीटार सडकको प्रगति सुस्त। घरेलु हिंसामा परेको भन्दै 98 पुरुषले काठमाडौँ प्रहरीमा दिए उजुरी। स्ट्रेट अफ हर्मुज खुल्ला गर्ने इरानको घोषणा, अमेरिकी राष्ट्रपति ट्रम्पले दिए धन्यवाद। हर्मुज खोल्ने इरानको घोषणापछि तेलको मूल्यमा पहिरो, झण्डै 15% गिरावट। बुर्किना फासोले 100 भन्दा धेरै एनजीओ र नागरिक समाज समूहलाई विघटन गर्यो। म्यानमारकी पूर्व राष्ट्रपति मिन्टलाई आममाफी, नेत्री सुकीको सजाय कटौती। सुदूरपश्चिमलाई हराउँदै आर्मीले जित्यो प्रधानमन्त्री कप क्रिकेटको उपाधि र दिपेन्द्रको कप्तानीमा T20 टोली र रोहितको कप्तानीमा एक दिवसीय टोलीको घोषणा। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ।
सरकारले पहिलो चरणमा 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारण गरेका राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाएको छ। राजनीतिकतर्फ हेर्दा यस अवधिमा बनेका 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन्। यी सरकारमा प्रधानमन्त्री र मन्त्री बनेका करिब 300 जना सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको बसेको बैठकले 2062-63 देखि 2083 सम्म सार्वजनिक पद धारण गरेका राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीको सम्पत्ति जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा अधिकार सम्पन्न आयोग गठन गरेको हो। यो निर्णय अनुसार वर्तमान मन्त्री परिषदका सदस्य पनि छानबिनमा पर्नेछन्। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि राज्य सत्तामा पुगेका नेता र उच्च पदस्थमा रहेका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने योजनामा सरकार रहेको छ। सजिलोका लागि पहिलो चरणमा 2062-63 देखि 46सम्मको छानबिन सीमा तोकिएको हो। आयोगको सदस्यमा सर्वोच्च अदालतका पूर्व न्यायाधीशद्वय पुरुषोत्तम पराजुली र चण्डी राज ढकाल, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनु भएको छ। सरकारले आयोग गठन गरे पनि त्यसको कार्यक्षेत्र र अधिकार भने निर्धारण गरिसकेको छैन। आयोगले तत्कालीन राजा ज्ञानेन्द्रको अध्यक्षतामा गठित मन्त्री परिषददेखि वर्तमान मन्त्री परिषदका सदस्यसम्मको सम्पत्ति छानबिन गर्न पाउनेछ। पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला, स्वर्गीय पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, स्वर्गीय सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउवा, सुशीला कार्की, बालेन्द्र शाह वर्तमान सरकार प्रमुख रहनु भएको छ र उहाँसहित मन्त्रीको सम्पत्ति छानबिन हुनेछ। त्यस्तै सम्पत्ति छानबिनमा पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी तथा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि पर्ने देखिन्छ। गत चैत्र 13 गते शाहको नेतृत्वमा गठित मन्त्री परिषदको पहिलो बैठकले सुशासन र पारदर्शिताका लागि सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा मृत भेटिएका मध्ये 7को शवको पहिचान अझै खुल्न सकेको छैन। जेनजी आन्दोलनको क्रममा काठमाडौँमा मात्रै 49 जनाको ज्यान गएको थियो। तीमध्ये 7वटा शवको अझै पनि पहिचान हुन नसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ। 42 शवको पहिचान गरी सम्बन्धित परिवारलाई बुझाइए पनि 7वटाको शवको पहिचान अझै पनि हुन सकेको छैन। हामी डीएनए को प्रक्रियामा छौं, एसपी भट्टराईले भन्नुभयो। ती 7 जलेको अवस्थामा कंकालको रूपमा मात्रै रहेकोले पहिचान हुन नसकेको हो। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा तोडफोड, आगजनी र हत्या लगायतका घटनामा संलग्न भएको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले 350 जनालाई पक्राउ गरेको छ। जसमा 23 गतेको घटनामा संलग्न भएको आरोपमा तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि तत्कालीन गृहमन्त्री रमेश लेखकको विवरण समेत उल्लेख छ। उहाँहरूसहित 350 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरीले बताएको छ। जसमा आपराधिक उपद्रवमा सबैभन्दा बढी 204 जना पक्राउ परेका छन्। हात हतियारको कसुरमा 51 जना पक्राउ परेका छन्। चोरीको कसुरमा 17, आपराधिक उपद्रव र चोरीमा 29, कर्तव्य ज्यानको कसुरमा 18, अभद्रमा 23, ज्यान मार्ने उद्योगमा 4, डाका चोरीमा 2 जना पक्राउ परेका छन्। जसमध्ये 116 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। 11 जना भने धरौटीमा रिहा भएका छन्। 119 जना हाजिरी जमानीमा छुटेका छन्। गृहमन्त्री सुदन गुरुङले सीमापार तस्करी नियन्त्रणबारे मधेस र लुम्बिनी प्रदेशका प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्नुभएको छ। छलफलमा सांसदहरूले विद्यमान भन्सार प्रणाली सुधार गर्ने, भन्सार दर पुनरावलोकन गर्ने, सीमामा प्रभावकारी नियमन र अनुगमन संयन्त्र विकास गर्ने, कृषि सामग्री तथा मल खादको भन्सार प्रक्रिया सरलीकृत गर्ने, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई दैनिक उपभोग्य सामग्रीको आयातमा निश्चित हदसम्म भन्सार छुट दिन मापदण्ड निर्धारण गर्ने लगायतका सुझाव दिनुभएको थियो। छलफलका क्रममा उठेका गृह मन्त्रालयसँग सम्बन्धित सवालहरू गृह मन्त्रालयले कार्य गर्ने र अर्थ मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई अर्थ मन्त्रालय मार्फत थप छलफल तथा समन्वय मार्फत समाधान गर्ने मन्त्री गुरुङले बताउनु भएको छ। इन्धनको मूल्य ऐतिहासिक रूपमा बढेपछि नेपालका घरेलु उडानमा यात्रुको संख्या उल्लेख्य रूपमा घटेको छ। टिकटको मूल्य वृद्धि र सञ्चालन खर्च बढ्दा विमान कम्पनीहरूले दैनिक उडान र यात्रु संख्या दुवै घटाएका छन्। यसले समग्र पर्यटन उद्योग र अर्थतन्त्रमा समेत नकारात्मक असर पारेको छ। नेपालको सबैभन्दा ठूलो निजी विमान कम्पनी बुद्ध एयरले आफ्नो दैनिक यात्रु संख्या 1500ले घटेको जनाएको छ। मूल्य वृद्धि हुनुअघि दैनिक 8000 यात्रुले बुद्ध एयर मार्फत यात्रा गर्ने गर्दथे। एयरलाइन्सहरूले दोहोरो मार खेप्नु परेको जनाइएको छ। यात्रु कम भएपछि हामीले दैनिक कम्तीमा 25%ले उडान घटाएका छौं, बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले भन्नुभएको छ। बस्नेतका अनुसार अमेरिकी डलरको भाव बढ्दा पाटपूर्जा महँगो भइरहेका छन्। मूल्य वृद्धिले सञ्चालन खर्च पनि बढिरहेको छ। नेपाल आयल निगमले गत साता उड्डयन इन्धनको मूल्य बढाएर इतिहासकै उच्च बनाएको छ। पश्चिम एसियामा जारी संकटले यस्तो निर्णय गर्नु परेको निगमले बताएको छ। भारतमा इन्धन अभाव र ग्यासको महँगीका कारण नेपाली कामदारहरू धमाधम घर फर्किन थालेका छन्। ग्यास नपाएर खाना पकाउन समस्या भएपछि होटल तथा उद्योगमा कामदार कटौती हुँदा उनीहरू बेरोजगार भएका छन्। भारतका विभिन्न सहर र ग्रामीण क्षेत्रबाट दैनिक सयौं नेपाली कामदार नेपाल फर्किरहेका छन्। हुम्लाको ताजाकोट गाउँपालिका 5 का चन्द्रबहादुर बुढा भारत उत्तराखण्डको गौचर भन्ने ठाउँमा 5 महिनादेखि दैनिक ज्याला मजदुरीमा काम गर्नुहुन्थ्यो। पश्चिम एसियामा जारी इरान इजरायल अमेरिका युद्धको प्रभाव भारतको ग्रामीण भेगमा मजदुरी गरिरहेका बुढाले पनि झेल्नु पर्यो। इन्धनको बढ्दो महँगी झेल्न नसक्ने अवस्था आउनका साथै अभाव झनै चर्किने देखेर उहाँ मजदुरीको काम छोडेर घर फर्किनुभयो। बुढाले खाना पकाउने ग्यास नपाएर एक महिनादेखि दाउरामा पकाइरहनु भएको थियो। दाउरा पनि सहजै रूपमा पाइन छोडेपछि उहाँ कञ्चनपुरको गड्डा चौकी नाका हुँदै घर फर्किनु भएको छ। भारतको राजधानी दिल्लीमा खाना पकाउने ग्यासको अभाव झनै चर्को रहेको नेपाली कामदारहरू बताउँछन्। उनीहरूका अनुसार त्यहाँ प्रति सिलिन्डर 5000 भारूसम्म पनि तिर्नु परेको छ, जसका कारण नेपालीहरू धमाधम घर फर्किन थालेका छन्। सर्वसाधारणले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा तिर्ने ब्याजदर भारतीय औसत ब्याजदर यति बेला औसत 6.90%मा झरेको छ। यो हालसम्मकै न्यून हो। यस्तो ब्याजदर आर्थिक वर्ष 2079-80मा अधिकतम 13.03%सम्म पनि पुगेको थियो, जुन पछिल्ला वर्षमा निरन्तर घटिरहेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क फागुन अनुसार ऋणको औसत ब्याजदर अहिलेसम्मकै न्यून 6.90% रहेको देखिन्छ। राष्ट्र ब्याङ्कका अधिकारी तथा वित्तीय क्षेत्रका जानकार पनि ऋणको ब्याजदर इतिहासकै न्यून अवस्थामा रहेको दावी गर्छन्। ब्याङ्कहरूमा विभिन्न शीर्षकका कर्जाको ब्याजदर फरक फरक छ। ती सबैको औसत ब्याजदर 6.90% हो। तर ऋणीले ब्याङ्कबाट ऋण लिँदा यही दरमै पाउँछन् भन्ने हुँदैन। ब्याङ्क अनुसार अथवा एउटै ब्याङ्कमा पनि शीर्षक अनुसार फरक फरक ब्याजदर हुनुपर्छ। हालसम्म उपलब्ध तथ्याङ्कका आधारमा अहिलेको कर्जाको भारतीय औसत ब्याजदर ऐतिहासिक रूपमै सबैभन्दा न्यून बिन्दुमा रहेको राष्ट्र ब्याङ्कका सहप्रवक्ता सुमन नेउपानेले बताउनुभयो। कुनै वर्ष निक्षेपको औसत ब्याजदर अहिले भन्दा कम भए पनि गत फागुनसम्मको ऋणको भारतीय औसत ब्याजदर सबैभन्दा न्यून बिन्दुमा झरेको उहाँको भनाइ छ। सार्वजनिक यातायातको भाडा इन्धनको मूल्यसँगै स्वत समायोजन हुने प्रणाली लागू गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन दिएको छ। शुक्रबार मन्त्रालयमा भएको छलफलमा मन्त्री सुनिल लम्सालले यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेललाई प्रचलित कानून अनुसार स्वचालित भाडा समायोजन प्रणाली अटोमेटिक फेयर एडजस्टमेन्ट सिस्टम कार्यान्वयन गर्न निर्देशन दिनुभयो। मन्त्री लम्सालले इन्धनको मूल्य घटबढ भएपछि यातायातका व्यवसायीहरू पटक पटक मन्त्रालय धाउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने भन्दै प्रणालीलाई प्रविधि मैत्री बनाउन जोड दिनुभएको छ। उहाँका अनुसार भाडा समायोजनलाई नियमित प्रक्रिया भन्दा पनि स्वचालित संयन्त्र मार्फत व्यवस्थापन गर्नु आवश्यक छ। छलफलमा मन्त्रालयका सचिव, विभागीय महानिर्देशक तथा यातायात व्यवसायीहरूको सहभागिता थियो। व्यवसायीहरूले इन्धनको मूल्य 5% भन्दा बढी घटबढ हुँदा भाडा समायोजन गर्ने व्यवस्था भए पनि व्यवहारमा भने कार्यान्वयन नभएको गुनासो गरेका थिए। सभामुख डोलप्रसाद डीपी अर्यालले आउँदो बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाउने तयारी भइरहेको बताउनु भएको छ। सिंहदरबारमा संसदीय मामिला पत्रकार समाजमा आबद्ध सञ्चारकर्मीसँग भएको अन्तर्क्रियामा सभामुख अर्यालले आफूले संसदका सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको बताउनुभयो। संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा सबै सरोकारवालासँग पटक पटक छलफल गरेर अघि बढाउने कुरालाई आफूले अघि बढाउने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। सभामुख अर्यालले संसदमा नयाँ नजिरहरू स्थापित गर्दै लैजाने कार्ययोजना रहेको पनि उल्लेख गर्नुभयो। कानून निर्माणको कामलाई छिटो छरितो ढंगले सम्पादन हुने गरी संसदीय नियमावलीमा संशोधन गर्न चाहेको उहाँको भनाइ छ।
नेपाली कंग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा दुवै पक्षका कानून व्यवसायीहरूको बहस सकिएको छ। लामो समयदेखि चर्चामा रहेको यो विवाद अब अदालतको निर्णयतर्फ प्रवेश गरेको छ, जसले कंग्रेसभित्रको आन्तरिक शक्ति संघर्षलाई थप चासोको केन्द्र बनाएको छ। सुनवाईका क्रममा रिट निवेदक शेरबहादुर देउबा पक्ष र गगन थापा पक्षका कानून व्यवसायीहरूले आ आफ्नो तर्क प्रस्तुत गरेका थिए। थापा पक्षका वकिलहरूले विशेष महाधिवेशनलाई विधान अनुसार बाध्यात्मक प्रक्रिया भएको दावी गर्दै निर्वाचन आयोगको निर्णय सही भएको तर्क राख्नु भएको थियो। उहाँहरूको भनाइमा आवश्यक समर्थन पुगेपछि महाधिवेशन बोलाउन नरोकिने व्यवस्था विधानमै स्पष्ट छ, जसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था सृजना भएको हो। अर्कोतर्फ देउबा पक्षका कानून व्यवसायीहरूले विशेष महाधिवेशन नै गैर कानूनी भएको जिकिर गर्नुभएको छ। उहाँहरूले आयोगले आवश्यक जाँचबुझ नगरी निर्णय गरेको भन्दै प्रक्रियागत त्रुटि भएको दावी गर्नुभएको छ। साथै पार्टी विधान र नेतृत्वको वैधानिकता नै प्रश्नमा रहेको भन्दै अदालतले राजनीतिक विवादमा गहिरो हस्तक्षेप गर्नुपर्ने तर्क राख्नु भएको छ। नेपाली कंग्रेसको संसदीय दलका नेता चयनका लागि सहमति नभए प्रक्रिया मार्फत अघि बढ्ने तयारी भएको छ। कंग्रेसको संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समिति र सांसदहरूबीच सिंहदरबारमा भएको छलफलमा सहमति नभए प्रक्रिया मार्फत अघि बढ्ने जानकारी गराइएको हो। छलफलपछि दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीले सहमतिमा नै दलको नेता चयनका लागि आकांक्षी र नेतृत्वसँग छलफल गर्ने र सहमति हुन नसके प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। दलको नेतामा अर्जुन नरसिंह केसी र भीष्मराज आङदाङबेका साथै केही सांसदले दावी प्रस्तुत गरेका थिए। त्यसै संयोजक प्रकाश रसाइली स्नेहीले वर्तमान राजनीतिक परिस्थिति र पार्टीभित्र वृहत एकता कायम गर्न दलको विधान संशोधन गरेर समेत जानकारी दिनुभएको थियो। निर्वाचित भएपछि सम्पूर्ण पदाधिकारीहरू पनि दलको नेताले चयन गर्ने व्यवस्थालाई परिमार्जन गर्ने विषयमा पनि पार्टीका सांसदहरूलाई जानकारी गराइएको उहाँको भनाइ छ। उहाँले दलको नेता चयनसँगै विधान संशोधनको प्रक्रिया पनि सँगसँगै अघि बढाइने धारणा राख्नुभयो। छलफलपछि कंग्रेस सांसद अर्जुन नरसिंह केसीले सहमतिमा नै दलको नेता चयन गर्न सदस्यहरूले जोड दिएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सरकार काठमाडौँ महानगरपालिका बीच सहरी विकास र व्यवस्थापनका विषयमा सहकार्य र समन्वय गर्ने सहज वातावरण निर्माण भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 48औं कार्यपालिका बैठकमा उहाँले काठमाडौँ महानगरपालिका पूर्व प्रमुख बालेन्द्र शाह संघीय सरकारको प्रधानमन्त्री रहनुका साथै सहरी विकास र व्यवस्थापन विज्ञका रूपमा काठमाडौँ महानगरपालिकामा काम गरेका शिक्षा मन्त्री सस्मित पोखरेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल रहनुले काम गर्ने सहज वातावरण बन्दै गएको धारणा राख्नु भएको छ। नगरपालिका संघ र गाउँपालिका महासंघले आफू अनुकूल विद्यार्थी भर्ना तथा पठन पाठन लगायतका शैक्षिक गतिविधि अघि बढाउन पालिकालाई सर्कुलर गरेका छन्। नगरपालिकाका मेयर तथा गाउँपालिकाका अध्यक्षलाई सम्बोधन गरिएको सर्कुलरमा संविधान अनुसार विद्यालय शिक्षाको अधिकार पालिकाको भएकोले त्यसै अनुसार शैक्षिक क्रियाकलाप अघि बढाउन सुझाव दिइएको छ। नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुङ्गाना र गाउँपालिका महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले पालिकालाई संयुक्त रूपमा सर्कुलर गर्नुभएको छ। केन्द्र सरकारले यही वैशाख 15 गतेदेखि शैक्षिक सत्र सुरु हुने 15 देखि 21 गतेसम्म विद्यार्थी भर्ना लिने र 21 देखि पठन पाठन सञ्चालन गर्ने र आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर निर्णयमा असहमति जनाउँदै कतिपय पालिकाले यस अघि नै भर्ना र पठन पाठन गर्ने निर्णय गरेका छन्। यसैबीच निजी विद्यालय सञ्चालकहरूका चारवटा छाता संगठनले वैशाख महिनामा लाग्ने विद्यालय शुल्क अनिवार्य रूपमा बुझाउनु पर्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका सचिव भानुभक्त ढकाल सहित पार्टीको जनसंगठन संयन्त्रसँग छलफल गर्नुभएको छ। पछिल्लो राजनीतिक परिवेशका विषयसहित पार्टीगत कामका विषयमा भण्डारीले सचिव ढकालसँग जिज्ञासा राख्नु भएको थियो। त्यस्तै मदन भण्डारी फाउन्डेसनका पदाधिकारी र शहीद संगठनका प्रमुखसँग पनि आगामी असार 14 गते हुने मदन भण्डारी हिरक जयन्तीका विषयमा पनि छलफल गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङ प्रहरी निरीक्षक इन्सपेक्टर अभय लामाको अन्त्येष्टिमा सहभागी हुनुभएको थियो। उहाँले स्वयम्भू पुगेर दिवंगत प्रहरी निरीक्षक लामाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। अन्त्येष्टिमा प्रहरी महानिरीक्षक दानबहादुर कार्की लगायत वरिष्ठ प्रहरी अधिकृत पनि सहभागी हुनुहुन्थ्यो। गएको चैत 29 गते काठमाडौँको तारकेश्वर नगरपालिका 8 डाँडागाउँ सडकखण्डमा ड्युटी सकेर घर फर्किने क्रममा गाडी दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका प्रहरी निरीक्षक लामाको उपचारको क्रममा यही वैशाख 1 गते ज्यान गएको थियो। रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 निवासी प्रहरी निरीक्षक लामा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय राम सहाय पथ अन्तर्गत कार्यरत हुनुहुन्थ्यो। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत र 2वटा संयुक्त समितिका नवनिर्वाचित सभापतिहरूको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संसद सचिवालयमा सभामुख डोलप्रसाद अर्याल समक्ष नवनिर्वाचित सभापतिहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथपछि सभामुख अर्यालले नवनिर्वाचित सभापतिहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। त्यसअघि शुक्रबार नै बसेको सम्बन्धित समितिको बैठकले सभापति चयन गरेको छ। जसअनुसार अर्थ समितिको सभापतित्वमा डाक्टर कृष्ण हरि बुढाथोकी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा सुम्निमा उदास, उद्योग समितिका रहवर अन्सारी र कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा समीक्षा बास्कोटा सर्वसम्मत निर्वाचित हुनुभएको छ। नेकपा एमालेका नेता प्रदीप गेवालीले संस्थागत निर्णय बिनै वामपन्थी एकताको चर्चा सुरु भएको भन्दै अहिलेको मुख्य आवश्यकता दलहरूले आफैभित्र नियाल्ने, मन्थन गर्ने र सुधार गर्ने भएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटपछि वाम एकताको चर्चा चुलिएसँगै गेवालीले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया दिनुभयो। उहाँले वर्तमान चुनौती वामपन्थी वा कम्युनिस्ट आन्दोलनको सीमाभित्र मात्र रहेको नरहेको उल्लेख गर्दै नेपालले लामो संघर्ष हासिल गरेको प्रगतिशील लोकतान्त्रिक स्पेस साँगुरिँदै गएको बताउनु भएको छ। साथै सर्वसत्तावादी शासन शैलीतर्फ झुकाव बढ्दै गएको, सामाजिक सुरक्षा र न्यायसहितको लोक कल्याणकारी अर्थतन्त्रको सट्टा नव उदारवादी बजारमुखी प्रवृत्ति हाबी हुँदै गएको उहाँको भनाइ छ। श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले वैदेशिक रोजगारीको मागपत्रमा पूर्व स्वीकृति आवेदन गर्दा अनिवार्य रूपमा सम्पर्क व्यक्तिको नाम, सम्पर्क नम्बर र स्थान खुलाउनु पर्ने भएको छ। वैदेशिक रोजगार विभागले सूचना जारी गरी वैदेशिक रोजगारीका लागि श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले श्रमिक माग गरी राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापनको सूचना प्रकाशन गर्नुपर्ने र सोको जानकारी यस विभागमा पठाउनु पर्ने प्रावधान रहेको जनाएको छ। यसरी प्रकाशन हुने सूचनामा स्पष्ट रूपमा संस्थाको आधिकारिक सम्पर्क व्यक्तिको नाम, सम्पर्क नम्बर एवं सम्पर्क स्थान तोकिएको हुनुपर्ने व्यवस्था भए पनि प्रकाशित भएको सूचना अनुसार आवेदन दिन चाहने व्यक्तिहरूले सम्पर्क गर्न नसकेको गुनासो प्राप्त भएकाले सो सम्बन्धमा विभागको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रतिनिधि सभा सदस्यहरूले छलफलमा उठाएका विपद सम्बन्धी विषयहरूको वर्गीकरण गरी 3 दिनभित्र जोखिमका आधारमा प्राथमिकीकरण गर्ने र चालु आर्थिक वर्षभित्र सम्पन्न गर्न सकिने कामहरू असार 15 गतेभित्र सक्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी निकायका पदाधिकारीहरूको बैठकले आगामी सुक्खायाम र वर्षायाममा सम्भावित विपद जोखिम न्यूनीकरणका लागि आवश्यक स्रोत यकिन गर्ने तथा अपुग स्रोत 3 दिनभित्र माग गर्ने निर्णय समेत गरेको छ। बैठकले सुक्खायाममा खडेरी र वन डढेलो तथा वर्षायाममा बाढी, पहिरो, डुबान र नदी कटान जस्ता मनसुनजन्य विपदको रोकथाम र प्रतिकार्यका लागि आवश्यक स्रोत सम्बन्धित मन्त्रालयको विनियोजित बजेटबाट व्यवस्थापन गर्ने तथा अपुग हुने स्रोत तथा अर्थ मन्त्रालयसँग माग गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। बैठकले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत विभिन्न निकायमा उपलब्ध विपद व्यवस्थापन सम्बन्धी उपकरण तथा सामग्रीको मौजदात 5 दिनभित्र एकीकृत विवरण तयार गर्ने निर्णय गरेको छ। सरकारले सार्वजनिक बिदा थप गरेपछि पर्यटन व्यवसायी उत्साहित भएका छन्। लगातार 2 दिन बिदा हुँदा आन्तरिक पर्यटन बढ्ने व्यवसायीको अपेक्षा छ। सरकारले बढ्दो व्यापार घाटा र इन्धन खपत नियन्त्रण गर्ने उद्देश्यसहित आइतबार पनि सार्वजनिक बिदा थप गरेपछि मुलुकको पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायीहरूमा उत्साह थपिएको छ। सरकारले यसअघि हप्तामा एक दिन शनिबार मात्रै सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। 2 दिन बिदा हुँदा एक रात बस्न आउने पर्यटकको संख्या बढी हुने गरेको भन्दै उनीहरूले यो बिदाबाट होमस्टे, घरबासदेखि ठूला होटलसम्म पर्यटक बढ्ने बताउनुभयो। यसले आर्थिक क्षेत्र चलायमान बनाउने उहाँहरूको भनाइरहेको छ।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सार्वजनिक बिदाका दिन समेत अति आवश्यक सेवा प्रवाह गर्ने जनाएको छ। कार्यालयले नागरिकता, राहदानी तथा राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा सार्वजनिक बिदामा पनि उपलब्ध गराउने जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मोहन चन्द्र जोशीका अनुसार सेवाग्राहीलाई सहजता प्रदान गर्न सार्वजनिक बिदामा पनि सेवा प्रवाह गरिनेछ। यस अन्तर्गत चण्डी पूर्णिमा, वैशाख पूर्णिमा, बुद्ध जयन्ती, उभौली पर्व, गणतन्त्र दिवस, पृथ्वी जयन्ती, रक्षाबन्धन, घटस्थापना, धान्य पूर्णिमा, क्रिसमस डे, विभिन्न लोसार, माघी पर्व, प्रजातन्त्र दिवस, अन्तर्राष्ट्रिय महिला दिवस, होली लगायतका बिदामा सेवा सञ्चालन हुने उहाँले जानकारी दिनुभएको छ। सिराहाको लाहान बजार क्षेत्रमा सडक विस्तारको काम तीव्र पारिएको छ। कञ्चनपुर र कमला 4 लेन सडक खण्ड विस्तार अन्तर्गत भइरहेको निर्माणलाई सहज बनाउन लाहान नगरपालिकाले हाइवे क्षेत्रमा यात्रु चढाउने र ओह्राल्ने निश्चित स्थान तोकेको हो। नगरपालिकाले पूर्वतर्फ हुलाक कार्यालय नजिक र पश्चिमतर्फ मुरारका पेट्रोल पम्प अगाडि मात्रै बस, म्याजिक सहित सवारी साधनले यात्रु चढाउन ओह्राल्न पाउने व्यवस्था गरेको छ। यसका साथै हाइवे क्षेत्रमा सञ्चालनमा रहेका पसलहरू 7 दिनभित्र हटाउन सूचना जारी गरिएको छ। बजार क्षेत्रमा लामो समयदेखि ठप्प रहेको सडक विस्तारका लागि चिनिया कम्पनी चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले बुधबारदेखि पुनः काम सुरु गरेको हो। विगतमा निर्माणमा भएको ढिलासुस्तीका कारण स्थानीय व्यवसायीले पटक पटक आन्दोलन गरेपछि कामलाई निरन्तरता दिन जिल्ला उद्योग वाणिज्य संघले निर्माण कम्पनी र सरोकार भएका पक्षबीच पटक पटक छलफल गरी सहजीकरण गरेको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीले आफ्नो स्वामित्वमा रहेको तर विभिन्न व्यक्ति, कम्पनी वा संघ संस्थाले अवैध रूपमा भोगचलन गरिरहेका जग्गा तथा अचल सम्पत्ति फिर्ता लिन कडा कदम चालेको छ। गोर्खापत्र दैनिकमा एक अत्यन्त जरुरी सूचना प्रकाशित गर्दै विश्वविद्यालयले 35 दिनभित्र त्यस्ता सम्पत्ति खाली गर्न अन्तिम चेतावनी दिएको हो। विश्वविद्यालयद्वारा गठित जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन 2081ले त्रिवीका धेरै जग्गाहरू प्रचलित ऐन, नियम र कानून विपरीत अनाधिकृत रूपमा कब्जा र नियन्त्रणमा रहेको तथ्य फेला परेको थियो। सोही प्रतिवेदनको निष्कर्षलाई कार्यान्वयन गर्दै त्रिवी कार्यकारी परिषदले जग्गा फिर्ता गराउने निर्णय गरेको हो। पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। गौशालामा रहेको कोषको जग्गा अतिक्रमण गरी बनाइएका अवैध टहरा तथा संरचनामाथि महानगरले डोजर चलाएको हो। महानगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशीले सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका महानगरभित्रका सबै संरचना तथा टहराहरू भत्काउने कार्य पुनः सुरु गरेको बताउनुभयो। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथिभरामा दर्शनार्थीहरूले चढाएका सुन तथा चाँदी प्रशोधन रिफाइन गरिएको छ। करिब 2 वर्षको अवधिमा संकलन भएका सुन तथा चाँदी पाथिभरा क्षेत्र विकास समितिले रिफाइन गरेको हो। समितिका जिन्सी शाखा प्रमुख इन्द्र पौडेलका अनुसार विक्रमसम्म 2080 पुस 25 गतेदेखि विक्रमसम्म 2082 फागुन 25 गतेसम्म मन्दिरमा चढाइएका सुनचाँदी संकलन गरी प्रशोधन गरिएको हो। उक्त कार्य पाथिभरा सुनचाँदी कला व्यवसायी संघको प्राविधिक सहयोगमा सम्पन्न गरिएको समितिले जानकारी दिएको छ। समितिका सूचना अधिकारी नवीन निरौलाका अनुसार करिब 26 महिनाको अवधिमा संकलित 67 तोला सुन र 43 किलोग्राम चाँदी रिफाइन गरिएको छ। सुनचाँदी व्यवस्थापन उपसमितिका संयोजक तेजराज घिमिरेले 67 तोला सुन प्रशोधन पछि 50 तोला 85 लाख बराबरको 24 क्यारेट 1 नम्बर सुन प्राप्त भएको जानकारी दिनुभयो। बुटवल नारायणगढ सडक विस्तार आयोजना अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्की बास स्थित विनयी खोलामा निर्माण गरिएको नयाँ पक्की पुल सञ्चालनमा आएको छ। निर्माण कार्य सम्पन्न भएसँगै शुक्रबारदेखि पुल मार्फत सवारी आवागमन सुरु गरिएको बुटवल नारायणगढ सडक आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालले बताउनुभयो। विनयी त्रिवेणी गाउँपालिका 1 दुम्की बासमा रहेको करिब 245 मिटर लम्बाइको विनयी खोला पुल निर्माण सम्पन्न भई सञ्चालनमा आएको उहाँले बताउनुभयो। यसअघि सोही स्थानमा रहेको फलामे पुल करिब 2 वर्ष अघि भत्किएपछि अस्थायी डाइभर्सन सडक मार्फत यातायात सञ्चालन हुँदै आएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भैरवाबाट घुससहित एकजना कर्मचारीलाई पक्राउ गरेको छ। स्रोतका अनुसार अख्तियारको बुटवल कार्यालयबाट खटिएको टोलीले मालपोत कार्यालय भैरवाका नायब सुब्बा ओमबहादुर खाम्चा मगरलाई 2 लाख रुपैयाँ घुससहित पक्राउ गरेको हो। सरजमिन मुचुल्काका लागि सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग माग गरेको 2 लाख रुपैयाँ घुससहित उनलाई भैरवा बजारबाट पक्राउ गरिएको स्रोतले बताएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँले पछिल्लो 6 महिनामा सम्पादन गरेका कामहरूको अर्ध वार्षिक समीक्षा गर्दै सुरक्षा व्यवस्थालाई प्रविधि मैत्री बनाइएको जनाएको छ। परिसरका प्रहरी उपरीक्षक एसपी पवन भट्टराईले गएको भदौमा भएको नवयुवा आन्दोलनपछि क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणसँगै प्रहरी सेवालाई आधुनिक प्रविधिसँग जोडिएको जानकारी दिनुभयो। एसपी भट्टराईका अनुसार भदौ 23 र 24 गतेको घटनामा काठमाडौँका 127 प्रहरी संरचनामध्ये 42वटा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। अहिलेसम्म 94वटा संरचनाको पुनर्निर्माण सम्पन्न भइसकेको छ, जसमा गौशाला, बानेश्वर र जनसेवा जस्ता महत्वपूर्ण इकाइहरू रहेका छन्। काठमाडौँमा परम्परागत अपराधको तुलनामा साइबर र आर्थिक अपराधको जोखिम बढ्दै गएको पनि एसपी भट्टराईले बताउनु भएको छ। काठमाडौँमा हुने कुल अपराधको 85% हिस्सा ब्याङ्किङ कसुर, अभद्र व्यवहार र चोरी जस्ता 10वटा मुख्य कसुरले ओगटेका छन्। पछिल्लो 6 महिनामा 5566वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये ब्याङ्किङ कसुरका सबैभन्दा धेरै रहेका छन्। अमेरिकी डलर लगायत विदेशी मुद्राको तुलनामा नेपाली मुद्राको विनिमय दर लगातार घट्दै जाँदा नेपालले तिर्न बाँकी सार्वजनिक ऋणमा निरन्तर अतिरिक्त भार पर्न थालेको छ। नेपालले लिएको ऋण विदेशी मुद्रामा भुक्तानी गर्नुपर्छ। ऋण लिँदा विदेशी मुद्राको विनिमय दर जति भए पनि भुक्तानी गर्दा अहिलेकै दर अनुसार तिर्नुपर्छ। पछिल्ला महिनामा अमेरिकी डलर लगायत विदेशी मुद्राको विनिमय दर निरन्तर बढिरहेको छ। यसकारण नेपालले तिर्न बाँकी सार्वजनिक ऋणमा हरेक महिना अतिरिक्त भार थपिँदै आएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालय प्रमुख गोपी प्रसाद कोइरालाले बताउनुभयो। उहाँका अनुसार गत चैत मसान्तसम्म नेपालले तिर्न बाँकी सार्वजनिक ऋणमा 1 खर्ब 15 अर्ब 75 करोड रुपैयाँ अतिरिक्त भार थपिएको छ। यसैबीच सर्वसाधारणले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा तिर्ने ब्याजदर यति बेला औसत 6.90% झरेको छ। यो हालसम्मकै न्यून हो। यस्तो ब्याजदर आर्थिक वर्ष 2079-80मा अधिकतम 13.03% सम्म पनि पुगेको थियो, जुन पछिल्ला वर्षमा निरन्तर घटिरहेको छ। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार ऋणको औसत ब्याजदर अहिलेसम्मकै न्यूनतम 6.90% रहेको देखिन्छ। राष्ट्र ब्याङ्कका अधिकारी तथा वित्तीय क्षेत्रका जानकार पनि ऋणको ब्याजदर इतिहासकै न्यून तहमा अवस्थामा रहेको दावी गर्दछन्। केराको मूल्य पछिल्लो समय निरन्तर बढ्नुको मुख्य कारण केरा आयातमा रोक लगाइनु र आन्तरिक उत्पादनले माग धान्न नसक्नु हो। TR4 रोगको जोखिमका कारण औपचारिक आयात रोकिएपछि बजारमा अभाव देखिएको छ भने खुद्रा बजारमा उपभोक्ताहरू महँगो मूल्यमा केरा किन्न बाध्य छन्। किसानहरूले भने मूल्य नबढाएको दावी गर्दै बजारमा अभाव देखाएर अन्य पक्षले मूल्य बढाएको आरोप लगाएका छन्। सशस्त्र प्रहरीले भारतसँग जोडिएको 10 गजा सीमा क्षेत्रमा अवैध रूपमा सञ्चालन हुँदै आएका खुल्ला मदिरा पसल तथा टहरा हटाएको छ। पर्साको बिन्दवासिनी गाउँपालिका 4 प्रसौनी भाटा अमरपट्टि स्थित सीमा क्षेत्रमा सशस्त्र प्रहरी सीमा सुरक्षा गुल्म औलोबाट खटिएको टोली, प्रहरी चौकी अमरपट्टिको टोली तथा भारतको पूर्वी चम्पारण जिल्ला स्थित सिसुवा ग्राम पञ्चायत 1 अन्तर्गत सशस्त्र सीमा बल 47 बटालियन सी कम्पनी धुपा टोलाका संयुक्त टोलीले उक्त कारवाही गरेको हो। जिल्ला प्रशासन कार्यालय सिराहाले सार्वजनिक सवारी साधनमा आगामी 20 दिनभित्र सीसीटीभी जडान गर्न निर्देशन दिएको छ। जिल्ला यातायात व्यवस्थापन समितिको निर्णय अनुसार सिराहा प्रशासनले यस्तो निर्देशन दिएको हो। जिल्ला सदरमुकाम सिराहा, मिर्चैया, लहान लगायतका स्थानबाट लामो तथा छोटो दूरीमा चल्ने सवारी साधन सार्वजनिक यातायातमा अनिवार्य रूपमा सीसीटीभी जडान गर्नुपर्ने सूचनामा उल्लेख गरेको छ। सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कर्मचारीको स्थायी नियुक्ति खारेज गर्न माग गर्दै सरकारलाई पत्र लेख्नु भएको छ। नेपाल सरकार र कानून मन्त्रीलाई सम्बोधन गर्दै उहाँले देशको विकास नहुनुको मुख्य जड प्रशासनिक अल्झन र कर्मचारी संयन्त्रको कार्यशैली रहेको औल्याउँदै कानूनी प्रणालीमै ठूलो शल्यक्रियाको आवश्यकता रहेको बताउनुभयो। विभिन्न 10 देशका 92 सुरक्षा अधिकृतलाई शिवपुरी स्थित सैनिक कमाण्ड तथा स्टाफ कलेजमा कमाण्ड तथा स्टाफ तालिम दिन सुरु गरिएको छ। नेपाली सेनाका बलाधिकृत रथी प्रदीप केसीले तालिमको शुभारम्भ गर्नुभएको हो। तालिम सुरुवात गर्दै केसीले भन्नुभयो, शिक्षार्थी अधिकृतहरूबीच अनुभवको आदान प्रदान गर्दै तालिम पश्चात अन्तर्राष्ट्रिय, क्षेत्रीय एवं आन्तरिक सुरक्षा परिवेशको विश्लेषणसहित व्यवहारिक योजना तयार गरी कार्यान्वयन गर्न सक्षम हुनेछन्। तालिममा नेपाली सेनाका 4 महिला सहित 79 अधिकृत, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका एक एकजना गरी अधिकृत गरी 3 जना, चीनका 2 जना, अमेरिका र बेलायत, बंगलादेश, भारत, केन्या, मालदिप्स, नाइजेरिया र पाकिस्तानका एक एकजना गरी कुल 92 जना सहभागी रहेका छन्। एक्जिम ब्याङ्क अफ इन्डियाको ऋण लगानीमा कालोपत्रेको काम सुरु भएको 8 वर्ष पुग्दा पनि राँके रवि भेडेटार सडक कालोपत्रे गर्ने कामले पूर्णता पाएको छैन। पाँचथरको दक्षिणी इलामको उत्तरी क्षेत्र र धनकुटाका बासिन्दालाई यातायात सुविधा प्रदान गर्ने सडकको कालोपत्रे गर्ने काम अनिश्चित बनेको छ। भारतीय निर्माण कम्पनीले काम गरिरहेको आयोजनाको काम होल्ड हुँदा हरेक वर्षमा यो क्षेत्रमा बासिन्दाले शास्ति खेप्नु परेको छ। सडक हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे हुने गरेको छ। कालोपत्रे सडकमा यात्रा गर्ने सो क्षेत्रको बासिन्दाको अपेक्षा अन्यल बन्दै गएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले स्ट्रेट अफ होर्मुज युद्धविराम अवधिको बाँकी समयका लागि पूर्ण रूपमा खुल्ला रहने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा जारी वक्तव्यमा उहाँले लेबनानमा भएको युद्धविरामसँग समन्वय गर्दै स्ट्रेट अफ हर्मुज हुँदै सबै व्यावसायिक जहाजहरूको आवागमन बाँकी युद्धविराम अवधिभर पूर्ण रूपमा खुल्ला रहेको बताउनु भएको छ। उहाँले इस्लामिक गणतन्त्र इरानको बन्दरगाह तथा समुद्री संगठनले यस अघि नै सार्वजनिक गरेको समन्वित मार्ग अनुसार जहाज सञ्चालन हुने पनि स्पष्ट पार्नुभयो। यसअघि इरानले फेब्रुअरीमा अमेरिका इजरायलको आक्रमणको प्रक्रिया स्वरूप विश्वकै व्यस्त तेल ढुवानी मार्ग मानिने हर्मुज बन्द गरेको थियो। त्यसपछि यसै साताको सुरुवातमा अमेरिकाले हर्मुज नौसैनिक नाकाबन्द सुरु गर्ने घोषणा गरेको थियो। इरान र अमेरिका बीचको 2 साताको युद्धविराम आगामी अप्रिल 22मा सकिने तय छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलमार्ग पुनः खुल्ला गरिएको विषयमा प्रतिक्रिया दिनुभएको छ। उहाँले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै भन्नुभएको छ, इरानले अहिले मात्र घोषणा गरेको छ कि इरानको स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खुल्ला छ र पूर्ण आवागमनका लागि तयार छ, त्यसका लागि धन्यवाद। यसैबीच हर्मुज जलमार्ग खुल्ला गर्ने इरानको घोषणापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा तीव्र गिरावट देखिएको छ। विश्लेषकहरूका अनुसार आपूर्ति सहज हुने संकेतले लगानीकर्तामा विश्वास बढाउँदा मूल्यमा दबाव परेको हो। इरानका विदेश मन्त्री अब्बास अराघचीले युद्धविराम अवधिभर जलमार्ग पूर्ण रूपमा खुल्ला रहने बताउनु भएको थियो। सन् 2021को सैन्य विद्रोहपछि पक्राउ परेका म्यानमारका पूर्व राष्ट्रपति बिन मिन्टलाई सामूहिक आम माफी अन्तर्गत रिहा गरिएको छ। त्यसैगरी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको सजाय पनि घटाएको उहाँको निकट स्रोतले बताएको छ। मिन्ट र 80 वर्षीय नोबेल शान्ति पुरस्कार विजेता सुकीले एक दशक लामो नागरिक शासनको प्रयोगमा म्यानमारको नेतृत्व गर्नुभएको थियो। सन् 2018 देखि सेवा गर्नुभएका पूर्व राष्ट्रपतिलाई सैन्य शासनपछि सजाय सुनाइएको र शुक्रबार रिहा गरिएको उहाँको पार्टीका प्रवक्ताले एएफपी समाचार समितिलाई जानकारी गराउनु भएको छ। र अब खेल समाचार। सुदूरपश्चिम प्रदेशलाई हराउँदै त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटको उपाधि जितेको छ। आर्मीले अपराजित रहँदै उपाधि जितेको हो। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा भएको फाइनलमा आर्मीले सुदूरपश्चिमलाई 5 विकेटले हरायो। सुदूरपश्चिमले दिएको 162 रनको लक्ष्य आर्मीले 34 ओभर 3 बलमा 5 विकेट गुमाएर भेटायो। आर्मीका इमरान शेखले not out 46, Basir अहमदले 45 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामीले 2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 39 ओभर 4 बलमा 161 रन बनाउँदा सबै विकेट गुमाएको हो। सुदूरपश्चिमका अशोक धामीले सबैभन्दा धेरै 43 रन बनाए। आर्मीका आकाश चन्द र साहब आलमले 3-3 विकेट लिएका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।